सर्वप्रथम म तपाईँलाई के भन्न चाहन्छु भने म राजावादी होइन, म राष्ट्रवादी हो र मेरो अभियान हो नागरिक बचाउ अभियानको म एउटा सदस्य हो, यसरी बुझ्नुहोस्।
होइन। भनेपछि तपाईँ राजावादी होइन।
अब राजावादी राजावादी होइन राष्ट्रवादी हो भनेर अहिले प्रचार प्रसार भइरहेछ भने म जस्तो अभियन्ता कसरी राजावादी हुन्छ? तपाईँले यो कुरा बुझ्नुहोस् राम्रोसँग।
जस्तै अब पछिल्लो समय दुर्गा प्रसाईं हिरासतबाट रिहाई भइसकेपछि उहाँले आफ्नो निजी निवासमा पत्रकार सम्मेलन गर्नुभयो र पत्रकार सम्मेलनमा अब हामी पार्टी खोल्छौँ, यही गणतन्त्र व्यवस्था नै ठिक उत्तम भनेर उहाँ पार्टी खोल्छौँ भनेर लागिराख्नु भएको छ कि अहिले कसरी हेरिराख्नु भएको छ त्यो विषय?
हजुर, उहाँले न गणतन्त्र व्यवस्था ठिक हो न राजतन्त्र व्यवस्था बैठक हो, यो कुनै पनि दुईटा शब्दमा कुनै पनि शब्द चाहिँ उपयोग गर्नुभएको छैन। उहाँ राष्ट्रवादी हो, म राष्ट्रवादी हुँ, म नागरिकको र देश र राष्ट्रको लागि काम गर्नको लागि चाहिँ म यो अभियानमा आएको हो भनेर उहाँले बारम्बार भन्नुभएको छ।
राष्ट्रवादी हो भने यो गणतन्त्र व्यवस्थामा किन पार्टी खोल्नु पर्यो भने के गणतन्त्र मान्दिनँ भन्नेहरूले पनि पार्टी खोल्नुपर्छ र भन्ने
अरू अहिले यो समयको माग हो, जनताको माग हो, आवाज हो। आज यो गणतन्त्र लोकतन्त्रमा नेपाली नागरिक जनताहरूले दुःख कष्ट पीडा भोग्नु परिरहेछ। आफ्नै हैन व्यापार बिजनेसहरू आज ठप्प भएर चाहिँ आज सडकमा आइरहेको अवस्थामा यो लोकतन्त्र गणतन्त्रवादीहरूले नेपाली नागरिकहरूको चाहिँ हैन हेरविचार नगरेको कारणले गर्दाखेरि आज यो लोकतन्त्र गणतन्त्रमा यी दलहरूलाई पाखा लगाउनुको लागि यो अहिले दुर्गा प्रसाईको चाहिँ पार्टीको चाहिँ जन्म हुँदैछ, यसरी बुझ्नुहोस्।
कतिपयले भनिरहेको थियो कि दुर्गा प्रसाईं हिरासतबाट मुक्त रिहाई हुने बित्तिकै राजावादी आन्दोलन पुनः फेरि सञ्चालन गर्नुहुन्छ भनेर पनि भनिराख्नु भएको थियो। कतिपय राजावादीहरूले त्यो सोचिराख्नु भएको थियो, चाहे राजावादी होस् चाहे राष्ट्रवादी होस्, होइन त। तर उहाँले हिरासतबाट रिहाई भइसक्ने बित्तिकै प्रेस मिट गरेर म अबदेखि राजावादी रहेन, म पार्टी खोल्छु, गणतन्त्र व्यवस्थामै यही व्यवस्था टेकेर पार्टी खोल्छु र यही व्यवस्था विरुद्ध लड्छु भनेर आह्वान गर्नुभयो क्या।
यो व्यवस्थामा लड्ने भनेर उहाँले कहिले भनेन, लोकतन्त्र गणतन्त्र खिलाफ लड्छु कहिले भन्नु भएन। यो लोकतन्त्रमा गणतन्त्रमा जन्मेका यस्ता भ्रष्ट पार्टीका दल, यो पुराना दलहरूले चाहिँ जुन यो नेपाल आमालाई बलात्कार गरेका छन्, नेपाली जनतालाई घरको न घाटको बनाएको छ, नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर खाडी मुलुकमा बेच्ने काम गरेको छ, हो यस्तो भ्रष्टाचार हैन, यस्तो अन्याय अत्याचार गर्ने दल पार्टीहरूसँग चाहिँ म लडाइँ लड्छु भनेर चाहिँ उहाँले चाहिँ एउटा पार्टीको चाहिँ निर्माण गर्नु लागेको हो। किनभने पार्टी बिना चाहिँ यो सत्ता पावर कुर्सीमा जान सक्दैन। दुर्गा प्रसाईले 3 वर्षको कार्यकालमा नागरिक बचाउ अभियान चाहिँ चलाउनु भयो, देशव्यापी नै चलाउनु भयो, तर सत्ताको बागडोल कसको हातमा हुँदो रहेछ भने पार्टीको नेताको कार्यकर्ताको हातमा हुँदो रहेछ। त्यस कारणले यो नागरिक बचाउ अभियन्ताको हातमा चाहिँ शून्य भएको कारणले गर्दाखेरि चाहेर पनि नागरिक बचाउको आन्दोलन कार्यक्रमले चाहिँ यिनीहरूलाई पीडितहरूलाई चाहिँ हक अधिकार दिन चाहिँ सकेन। किन सकेन भन्दाखेरि उनीहरूको हातमा चाहिँ कानुन छैन क्या, इजाजत छैन, स्वीकृत छैन। आज जुन भ्रष्ट दलहरू पार्टीहरू 50-60 वर्षदेखि दमन शोषण गर्ने, भ्रष्टाचार अन्याय अत्याचार गर्ने यी जनताको मत लिएर चाहिँ सरकार पावर कुर्सीमा बसेका मन्त्री प्रधानमन्त्री भएका व्यक्तिहरूको मात्रै अधिकार रहेछ। यो स्वतन्त्र नागरिकको हक अधिकारका लागि न्यायको लागि चाहिँ सडकमा आवाज बुलन्द उठाएर चाहिँ यो पीडितहरूलाई नेपाली जनताहरूलाई चाहिँ नागरिकलाई न्याय दिन्छु भन्दाखेरि कानुनले बाधा गर्दो रहेछ। त्यो ठाउँमा कानुनको ठाउँमा पुग्नु पर्दो रहेछ क्या, अधिकारको कुर्सीमा बस्नुपर्छ। त्यसपछि मात्रै दुर्गा दाईले चाहिँ दुखी पीडित ती अन्यायमा परेका नागरिक र नेपाल आमालाई जुन बलात्कार गरेछ त्यसबाट मुक्त गर्नुको लागि चाहिँ सत्ता पावरमा जानुको लागि चाहिँ एउटा चाहिँ पार्टीको मार्गबाट चाहिँ
ए भनेपछि दुर्गा प्रसाईलाई पनि सत्ता पावर कुर्सी चाहियो होइन त?
पार्टीको चाहिँ एउटा सहारा चाहियो। जस्तै एउटा चाहिँ अपाङ्गलाई चाहिँ बैशाखीको सहारा चाहिन्छ, त्यसरी नै यो दुर्गा प्रसाईले चाहिँ नागरिक र देश र राष्ट्रको काम गर्नुको लागि चाहिँ एउटा पार्टीको चाहिँ सहारा चाहेको कारणले गर्दाखेरि यो जनताले आवाज उठाएको कारणले गर्दाखेरि जनताको मागको अनुसारले चाहिँ पूर्ति गर्नुको लागि चाहिँ दुर्गा प्रसाईं दाईले चाहिँ यो पार्टी खोल्नु लागेको हो, यसरी बुझ्नुहोस्।
अहिले कतिपय राष्ट्रवादी साथीहरूले पनि भनिरहेको छन् कि दुर्गा प्रसाईं पनि प्रचण्ड जस्तै दुई जिब्रे छेपारो प्रवृत्तिको उहाँले रङ फेर्नुभयो भनेर भनिराख्नु भएको छ के? दुई जिब्रे हो तपाईँले मानिएका दुर्गा प्रसाईं?
अब तपाईँले दुर्गा दाईलाई चाहिँ दुई जिब्रे भन्नुहुन्छ, दुई जिब्रे भयो भनेर चाहिँ आरोप लगाउनुहुन्छ भने यो काङ्ग्रेस एमाले जुन गठबन्धनका सरकार छन्, अरे बाबा यो गठबन्धनका सरकार एमाले काङ्ग्रेस छन्, यिनीहरूले कति आफ्नो जमान फेरेको छ, कति बोली बोलेको छ, भाषा बोलेको छ हैन, छिनछिनमा उसले दिनमा एउटा बोल्ने, राति एउटा बोल्ने, दिउँसो एउटा बोल्ने, त्यस्तो।
होइन होइन, तपाईँ सुन्नु न, तपाईँसँग जोडिएका राष्ट्रवादी साथीहरूले लगाएको आरोप हो।